एउटा कोषाध्यक्षको पदमा रहेको हुनाले मेरो एउटा पाटो भनेको मेरो आर्थिक पाटो हेर्ने काम भएको हुनाले मलाई यसमा चाहिँ एकदमै चित्त नबुझेको हुनाले आज चाहिँ म यस क्लबमा चाहिँ आफ्नो एउटा गुनासो पोख्न आएकी छु। सायद मलाई लाग्छ कि यहाँहरू सबैले चाहिँ मेरो कुरा अगाडि बढाइदिएर मलाई चाहिँ एउटा न्याय दिलाउनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै लागेको छ। मैले सर्वप्रथम भन्नुपर्दा चाहिँ हामी आएको अहिले 1.5 वर्ष भयो हाम्रो कार्यकाल सुरु भएको यस समितिमा, र यस समितिमा रहेर हामी एउटा हिन्दू परिवारमा जन्मेर हिन्दू परिवारमा हुर्केर एउटा धर्मकर्ममा आस्था राख्ने मान्छे भएको हुनाले मन्दिरमा आएर कुनै एउटा पैसा खाउँ र पैसा ठगौँ भन्ने हिसाबको सोच नराखिकन आफ्नो पर्सनल व्यक्तिगत आफ्नो खल्तीबाट पैसा खर्च गरेर हामी चाहिँ मन्दिरको लागि केही होस् भनेर हामी हिँडिरहेको बेलामा हामीलाई चाहिँ यो 10तिरबाट नाना थरी आरोपहरू लाग्ने, यो चाहिँ मन्दिरमा यस्तो हुने रहेछ भन्ने कुरा त हामीले कुनै ठाउँमा सुनेका पनि थिएनौँ र हामीले देखेका पनि थिएनौँ। र यहाँ आएर चाहिँ यस्तो मन्दिरको नाममा चाहिँ ठगेर खाने, मन्दिरलाई बेच्न खोज्ने र मन्दिरको नाममा चाहिँ चन्दा उसिन्ने अनि मन्दिरलाई चाहिँ यस्तो हुन्छ गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भक्तजनहरूलाई चाहिँ यस्तो अफवाह फैलाएर पैसा उठाउने चलन रहेछ मन्दिरहरूमा। यो कुरा चाहिँ मैले यहीँ आएर सुनेँ, 1.5 वर्षदेखि चाहिँ म सुन्दै आइरहेकी छु। खायो उस्तो खायो भनेर उहाँले हामीलाई नै लाञ्छना लगाइरहनु भएको छ। यो चाहिँ हामीलाई एकदम दुःख लागिरहेको छ र उहाँले कसरी खायो के खायो भन्ने कुरा चाहिँ पुष्टि गरिदिनु होला भनेर चाहिँ म उहाँलाई आग्रह गर्न चाहन्छु। किनभने यत्तिकै हावाको भरमा बोलेर यति खायो उति खायो भनेर मानव अधिकार एउटा हनन गर्ने जस्तो काम गर्नुभएको छ उहाँले, त्यो चाहिँ पुष्टि गरिदिनु होला प्लिज, उहाँलाई कृपया म आग्रह गर्छु र कागजी रूपमा उहाँले त्यो पुष्टि गरिदिनु। हाम्रो समिति पुरै समिति चाहिँ हामी चाहिँ नि त्यसको लागि हामी सजाय भोग्न तयार छौँ। र उहाँले चाहिँ नि म यति मानव अधिकारवाला पनि कोही हुनुहुन्छ भने म भन्न चाहन्छु कि उहाँले पुष्टि गर्न सक्नु भएन भने हामी चाहिँ नि हाम्रो मानव अधिकारमा जुन धक्का लागेको छ, जुन हामी बुढानीलकण्ठमा बस्दाखेरि हामीलाई मान्छेहरूले क्वेसन राख्न सक्छन् भोलि, त्यो कुराको जवाब चाहिँ कसले दिने भनेर पनि उहाँहरूले एउटा भनिदिनु होला प्लिज। मलाई त्यो चाहिँ त्यति म चाहन्छु। र एउटा म चाहिँ एकदम सबभन्दा मलाई नराम्रो लाग्छ पोलिटिकल इस्यु, मन्दिरभित्र चाहिँ पोलिटिकल इस्यु चाहिँ किन आउँछ भन्ने कुरा मलाई लाग्छ। एउटा सभासद जस्तो मान्छे भएर उहाँले आफ्नो प्रदेशमा चाहिँ के भइरहेको छ, पुरा प्रदेशमा यसरी मैले के के हेर्न पर्ने, आजसम्म भुइँचालोको इस्यु समाधान भएको छैन, खानेपानी छ, बाटो छ, ढल छ, धेरै विभिन्न किसिमका समस्या छ, तर त्यो केहीलाई पनि नहेरेर उहाँले एउटा मन्दिरमा चाहिँ नि एउटा त्यहाँ पैसा छ भन्ने देख्नुभयो कि के देख्नुभयो म जान्दिनँ यो कुरा, म यस्तो कुरासँग मेरो पहुँच पुग्दैन। उहाँले चाहिँ मन्दिरमा आफ्नो कार्यकर्ता राख्नलाई, आफ्नो मान्छेको टिम बनाएर समितिमा घुसाउनलाई उहाँ फाइल बोकेर अड्डा अदालत धाउनुहुन्छ, उहाँ सर्वोच्च धाउनुहुन्छ, उहाँ गुठी संस्थान धाउनुहुन्छ। किन धाउनुहुन्छ? कि एउटा सभासदको काम त्यही हो त, मन्दिरमा आफ्नो मान्छेहरू राख्ने घुसाउने काम मात्रै हो? यही काम हो एमाले सरकारको भने उहाँलाई पनि म एउटा प्रश्न राख्न चाहन्छु। धार्मिक हस्तक्षेप चाहिँ नहोस् भन्छु म यो सरकारलाई पनि, किनभने सरकारले अरू काम गर्नुहोस्, धेरै काम छ देशमा गर्ने कामहरू, जनताको धेरै अरू पीडा छ, जनताको धेरै क्वेसन छ, धेरै कामहरू विकासका कामहरू छन्, त्यो गर्न छोडेर धर्ममा के हाम्रो देशलाई क्रिस्चियन बनाउने हो त उहाँहरूले? हाम्रो पनि प्रश्न त्यो उठ्न सक्छ उहाँहरूलाई, किनभने आज आएर धर्ममा भगवान्मा बाँडफाँड हुन्छ भने त्यो उहाँहरूको सरकारको विषय होइन र त्यो म कुनै पनि हालतमा म मान्दिनँ। एउटा म त्यहाँको आम नागरिक भएर पनि म यो कुरा मान्दिनँ, म मेरो भगवान्लाई अन्याय हुन दिन्न। र अर्को कुरा छ हाम्रो चाहिँ गुठी संस्थान, गुठी संस्थानमा हामीले न्याय माग्न गयौँ। गुठी संस्थानलाई किन यस्तो भयो त? हाम्रो समितिको बाउ जस्तो भएर उहाँहरूले एउटा बनाएर हामीलाई एउटा समिति गठन गरेर पठाउनु भएको नियुक्ति पत्र दिएर हामीलाई यत्तिकै गएर हामी मन्दिरमा अफिस खोलेर बसेका छैनौँ। उहाँहरूले तिमीहरू हाम्रो समितिको मान्छे हो भनेर एउटा गठन हामीलाई पत्र, एउटा हामीलाई नियुक्ति पत्र दिएर पठाउनु भयो। त्यसरी पठाएर हामी बसेको आज उहाँले एउटा राजनीतिक दबाबमा एउटा मन्त्रीको एउटा फोन आएको भरमा गुठी संस्थानले हामीलाई अन्याय गरेको छ, तिमीहरूको समिति खारेज गरिदिन्छु भनेर बार बार हामीलाई उहाँले धम्की दिनुहुन्छ र त्यस्तो धम्कीसँग हामी डराउँदैनौँ। हामी कहाँ गएर लड्नुपर्छ हामी लड्छौँ। यदि उहाँहरूले हराएर राजनीतिक दबाबमा हराउनुहुन्छ भने त्यसपछि हामी ससम्मान हामी त्यहाँबाट निस्किन्छौँ। र अर्को कुरा भयो नगद तथा जिन्सी सामानको खोजी। म एउटा कोषाध्यक्ष भएर मैले खोजी गर्छु भने त्यो मैले पाउने कि नपाउने त्यो यहाँहरूले बताइदिनुहोस्। म एउटा कोषाध्यक्षले मलाई एउटा आम जनता, एउटा सानो बच्चाले पनि आएर मलाई सोध्न सक्छ कि यो ठाउँमा कति सामान, हाम्रो जिन्सी सामानको कति विवरण छ र आर्थिक हाम्रो कति विवरण छ, उहाँहरूले सोध्न पाउनुहुन्छ र मैले त्यसमा जुनै बेला सोधे पनि जवाब दिन तयार हुनुपर्छ। काम के हो? सभासदको काम के हुन्छ? देशको त्यो मन्दिरमा कति भेटी छ, मन्दिरमा कुन समिति छ र मन्दिरमा मेरो पार्टीपतिको मान्छेहरूको समिति छ कि अर्को पार्टीको मान्छेको समिति छ भनेर हेर्ने काम हो कि उहाँको काम देश बनाउने काम हो? उहाँको काम त्यति।
सभासदले भन्नुभयो कि?
व्यवस्थापन समिति भएर तपाईँहरूले म्यानेज गर्न नसकेर तपाईँहरूको गल्ती हो नि त।
सभासद आएर मन्दिरको फाइल 3 वर्ष अगाडिदेखिको मन्दिरको फाइल उतारेर उहाँले पेपर वाइज ल्याएर तिमीहरूको समिति यो छ यो छ, एउटा टोयलेट कहाँ बनाएको छ भनेर हेरेर बस्ने सभासदको काम हो? टोयलेट बनाएको कुरामा सभासदले विरोध गरेर टोयलेट भत्काउनु पर्यो। उहाँको काम के त्यति हो त? सभासदको काम त्यही रहेछ।
व्यवस्थापन समिति भएपछि तपाईँहरूले म्यानेज गर्न नसक्ने तपाईँहरूको कमजोरी भयो त।
हामीलाई म्यानेज गर्न माथिबाट यति दबाब छ, यति दबाब छ हामीलाई कि एउटा आउँछ एउटा कुरा हुन्छ। राजनीतिक दलहरू यहाँ त यो एमाले सरकारले गरिदिनुहोस्, क्रिस्चियन घोषित गरिदिनुहोस्।
नाम भन्नु।
दीपक निरौलाजीले यति हिस्ट्री डाटा बनाएर उहाँले देशको विकासको डाटा बनाए धेरै राम्रो हुन्थ्यो।
जबकि मन्दिरको डाटा बनाएर यो समितिमा कतिजना, यो समितिमा कतिजना कुन मिटिङमा आए, कतिजना चाहिँ कहाँ के गर्न गए, कतिजनाको व्यक्तिगत के हो भनेर केलाएर ल्याएर उहाँले त्यो।
पहिलो कुरो त म संस्थाको विषयमा अलिकति प्रश्न पार्न चाहन्छु। बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति भनेको भूमि सुधार मन्त्रालय अन्तर्गत श्री गुठी संस्थान विभाग अन्तर्गत बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति गठन हुन्छ र त्यो नेपाल सरकारले जुन विभागले एउटा कार्यपत्र दिएको हुन्छ, यो जुन कार्यपत्र नियुक्ति हुँदाखेरि, जुन संस्था गठन हुँदाखेरि जुन गठन आदेश दिएको हुन्छ र यो गठन आदेशमा भनेको पहिलो कुरो, अहिले म बुढानीलकण्ठमा अध्यक्ष गएको जुन 18 महिना भयो, 18 महिनाको पिरियडमा पहिलो कुरो मैले यो गठन आदेश अनुसारको काम गर्ने क्रममा जस्तो यहाँ चाहिँ जुन समितिको दान पत्रहरू राख्ने, हन्डी लागू गर्ने, चन्दाहरू चाहिँ नारायण स्थान व्यवस्थापन समितिको रसिदहरू बनाउने र यदि अरूले राखेको छ कुनै सङ्घ संस्था या क्लबले राखेको छ भने त्यसलाई हटाउने, आफ्नो नियन्त्रणमा लिने भन्ने कुरो यो गठन आदेशमा छ। र मैले पहिलो काम बुढानीलकण्ठमा जुन सनातन धर्म सेवा समाज जिल्ला प्रशासनमा दर्ता भइरहँदाखेरिको स्थितिमा उहाँले चन्दा असुली गरिरहनु भएको थियो। त्यो चन्दा महाराज जुन स्वामी मठाधीश 1008 आफूलाई भन्छ, उहाँको नेतृत्वमा उहाँहरू मिलेर उठाइरहनु भएको थियो। पहिलो मैले जिल्ला प्रशासनलाई कानुन सम्मत र सरकारलाई द्वारेर त्यो टेबल हटाउन सफल भएको छ। र दोस्रो, जुन ठाउँमा गुरुकुल नारायण स्थान व्यवस्थापन समितिले पूजा आजा सबै व्यवस्था गर्नुपर्ने यो गठन आदेशमा छ, त्यो ठाउँमा गुरुकुल थिएन। हिजो 3 जना बच्चा 4 जना बच्चा पढाएर त्यसको अध्यक्ष म भनेर, बुढानीलकण्ठको मठाधीश म संरक्षक भनेर बुढानीलकण्ठमा उठिरहेको रसिदको पैसा त्यो 3 जना 4 जना बच्चाको नाममा आफूले हजम गरिरहेको थियो। त्यो कुरालाई पनि अन्त्य गरेँ मैले यो 18 महिनाको बिचमा।